बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। हे आए म त सम्झना गरी, सम्झना गरी, यस्तो भेट हुँदैन, के गरी रैया चाँदीको हो। सम्झना गरी यस्तो भेट हुँदैन, के गरी रैया चाँदीको, रैया चाँदीको, म त बागलुङको मैया नदीको।
बाजे नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो बाजे?
मेरो भीमबहादुर गन्धर्व।
घर कहाँ हो घर?
घर मेरो बर्दिया पर्छ।
बर्दिया है। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ यहीँ तातो पानी बस्छु।
ए, अनि हजुर कति सालदेखि यो सारङ्गी बजाउने काम गर्नुभएको बाजे?
यो सानैदेखि हो।
सानैबाट है। कति वर्ष जति भयो अहिले?
भयो 30-35 वर्ष।
ए, अनि पैसा कतिको कमाइन्छ त बाजे?
त्यही हो, अब परिवार पाल्दाखेरि।
ए, अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
दुईवटा छोरी, एउटा छोरा, श्रीमती, आमा।
ए, अनि के गर्नुहुन्छ?
केही न, घरतिर हुन्छु।
ए, अनि छोरा छोरीहरू कतिमा पढ्नुहुन्छ?
केटाकेटी त पढ्दैछन् क्या, 4मा, 2मा।
अनि यही पेसा गरेर अहिले पढाइराख्नु भएको छ छोराछोरीहरूलाई? ए, अनि नयाँ पुस्ताको के छ, तपाईँले के सोच्नु भएको छ?
अब अहिले पढ्दैछन् क्या, पढाइ सिद्ध्याएर सिद्धिन्छ।
अनि यो सारङ्गीमा नयाँ पुस्ताहरूको भविष्य कतिको देख्नु भएको छ?
अब सिक्यो भने त राम्रै होला, अब पछि अब पढे लेखे भयो भने रुचि त छ।
ए, अनि हजुरको छोराहरूलाई, छोराछोरीहरूलाई यस्तोमा रुचि छ कि छैन?
छ, सिक्दैछ।
छ है। अनि यो गन्धर्व समुदायले मात्रै यो बजाउने पाइन्छ कि अरूले पनि बजाउन पाइन्छ बाजे?
अहिले त सबैले बजाउन सिकेर।
अझ सबैले बजाउन सिकिन्छ नै?
अब अहिले जति पनि कलाकार छन्, अरू अरू जातिकै छन् त।
हजुर। तर चाहिँ अहिले विशेष गरी चाहिँ सारङ्गी चाहिँ गन्धर्व समुदायले मात्रै बजाउँथे पहिला है?
पहिला त्यही त, पहिला त गीत गाउने भने गन्धर्व मात्र, अरू कसले गाउँथ्यो?
अहिले त सबैले गीत गाउँछन् है?
अब त सबैले गीत गाउनु पर्यो।
ए, अनि तपाईँहरूलाई यस्तो काम गर्दा अप्ठ्यारो कतिको हुन्छ बाजे अहिलेको स्थितिमा?
त्यही हो, अब अहिले अब धेरै बाजाहरू छन् क्या, त्यही भएर अलि।
अहिले बाजाहरू छन्, यो मान्छेले त्यति सुन्न मन पराउँदैनन् है?
हजुर, यो कमै कमै नै सुन्छन्।
ए, अनि अब अहिले त यो सारङ्गी अहिले हराउँदै गएको छ होइन, लुकुमुलुक हुँदै गएको छ।
हजुर।
अब धेरै धेरै पाइँदैन क्या यस्तोहरू होइन?
अब यो लोप हुँदै गएको, गाउँ गाउँ हिँड्ने त्यो हो।
अनि भविष्यमा यसको यो सारङ्गीको संरक्षण कसरी गर्ने सोच्नु भएको छ?
अब यो सारङ्गीको अब यो एउटा बर्दियामा त एउटा समिति बनाएको छ क्या, त्यहाँबाट गरेको छ।
यो गन्धर्व समुदायको समिति बनाउनु भएको छ यसको?
हजुर, त्यहाँ अनि सिकाउने, बच्चाहरूलाई सिकाउने।
हजुर।
अनि बनाउने। भोलि अब पेसा अरू गरे पनि सारङ्गी त सिक्नुपर्छ भनेर सबैले सिकाइराख्ने।
अनि बाजे, यो हजुरको यो हात काटिया छ नि, यो हातमा हिँड्नुपर्छ छ नि, यो के भएर भएको हो?
यो तारले खाएको यहाँ।
ए, सारङ्गी बजाउँदा बजाउँदै अलिक गाह्रो हुन्छ है बजाउने?
यो त
ए, अनि जुन अब यो सारङ्गी संरक्षण गर्नको लागि सरकारले के कस्तो पहल गर्नु पर्ला, हजुरको विचारमा के छ?
अब त्यही त्यो जो उ गरेको नि त्यसमा अब त्यही यो वर्ष कहिले कहिले पैसा दिन्छन् के अरे।
सरकारले पैसा चाहिँ दिइरहेको छन्?
अनि त्यो बाजाहरू सिकाउनको लागि।
ए हजुर।
अनि केही कार्यक्रम गऱ्यो भने चाहिँ दिन्छन् त्यही।
ए, अनि हजुरहरूले कार्यक्रममा कतिको बोलाउँछन्? यो जुन अब सांस्कृतिक कार्यक्रमहरू हुन्छ नि, त्यो तपाईँहरूलाई पनि त माग हुन्छ होला, कतिको बोलाउँछन्?
अहिले यहाँ बुलबुलेमा भएको छ त्यो कर्णाली प्रदेशको।
हजुर।
त्योमा अनि सारङ्गी गइराख्नु।
ए, बुलबुला कार्यक्रममा बोलाइरहेछन् तपाईँहरूलाई है?
दाइ त त्यहाँ कार्यक्रममा जानुभएको र म यसो।
ए, दुई भाइ नै हो यस्तो उयो बजाउने?
पुर्खाहरू नै हो,
ए हजुर, पुर्खादेखिकै यो पेसै यो बजाउने?
पुर्खादेखि नै हो।
ए।
अहिले यहाँ बुलबुलेमा कार्यक्रम छ भन्नुहुन्छ।
हजुर।
म त गएन।
अब हजुरको छोरा छोरीहरूलाई आगामी नयाँ, अब नयाँ पुस्ताहरूलाई कसरी संरक्षण गर्न सकिन्छ होला यो?
अब त्यही हो, अब त्यहाँ त्यही कार्यक्रममा गएर यिनीहरू सिकाउनु। अब यस्तो अब त्यसै गरेर गाउँ गाउँ हिँड्नु चाहिँ अब त्यो अलिक त्यही बेला।
कठिनाइ के के छन्?
अनि यो काम गर्दा कठिनाइ कतिको छ? अलिकति दुःखहरू कठिनाइ कतिको छ?
मान्छे के भन्छ?
मान्छेहरू के भन्छन्?
मान्छेले राम्रै मान्नुहुन्छ, त्यस्तो केही हुँदैन।
मान्छेहरूले राम्ररी सपोर्ट गर्छन् है। अनि हजुरको छोराहरूलाई पनि यही पेसामा आबद्ध गराउन चाहनुहुन्छ कि अन्य अरू नै डाक्टर इन्जिनियरहरू अरू पढाउन चाहनुहुन्छ?
अब त्यो अब तिनीहरूको अब पढाइ कस्तो हुन्छ त्यही हिसाबले हुन्छ, त्यही छ।
त्योमा केही भन्न चाहनुहुन्छ?
ए, त्योमा अब के भन्न चाहनुहुन्छ तपाईँले?
त्योमा अब पढाइ राम्रोसँग गऱ्यो भने अनि अब पछि गएर सङ्गीतकार पनि बन्न सक्छन्।
हो। अब अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरलाई हेरिरहेको दर्शकहरूलाई, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त के भन्दैन, अब हेर्ने दर्शकहरूलाई अब कहिले कसो यसो भेट भयो भने चाहिँ यसो सारङ्गीलाई यसो सम्मान गरिदिनु त्यही।
ए हस्, धन्यवाद।